म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ। काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको
गत आर्थिक वर्ष 2080-81 मा नेपाल प्रहरीको तथ्याङ्क अनुसार मात्र 2507 जनामाथि बलात्कार भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक दिन 6 देखि 7 जना महिला बलात्कृत हुने गर्छन् र वर्षेनी महिलाहरूमाथि हुने बलात्कारका घटना मात्र बढेका छैनन्, कतिपयको निर्मम हत्या पनि हुने गरेको छ। मिति 2081 10/26 गते कैलाली जिल्ला स्थित बर्दगोरिया गाउँपालिका 2 को झगडपुरमा डेरा गरी बस्ने 13 वर्षीय बालिकामाथि शनिबार बर्दगोरिया गाउँपालिका 3 बस्ने 44 वर्षीय गोपाल बिका र सोही ठाउँ बस्ने 16 वर्षीय किशोरद्वारा सामूहिक बलात्कार भएको छ। यस्ता बलात्कारीहरूलाई हदैसम्मको कारवाही गर्न म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको बढैयाताल गाउँपालिका भित्र रहेको ऐतिहासिक पर्यटकीय स्थल बढैयातालको जग्गाको क्षेत्रफल 238 बिघा र चपलाताल क्षेत्रको 11 बिघामा रहेको जग्गा, बढैयाताल वार्ड नम्बर 6 मैना पोखरमा रहेको अपुताली जग्गा लगायतका ताल तलैया, बाटो, गौचरण लगायत धार्मिक स्थलका सार्वजनिक जग्गाहरू अवैध रूपमा दर्ता गरी वा विभिन्न बहानामा प्राप्त गरेका सार्वजनिक महत्त्वका जग्गाहरू कब्जा गरी भोगचलन गरिएका सार्वजनिक अतिक्रमित जग्गाहरूको विषयमा केही कतै सुनवाई नभएकोले कब्जा वा अवैध तरिकाले लालपूर्जा प्राप्त गरिएका जग्गाहरू प्रधानमन्त्री कार्यालयमा समेत ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएकोले उक्त जग्गाको जसले नामसारी गरेको छ तत्काल फिर्ता गराई उक्त जग्गा अपचलनमा संलग्न व्यक्तिहरूलाई कारवाहीको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले हामी सबभन्दा उच्च स्थानमा हाम्रा मान्यज्यूहरू बसिराख्नु भएको छ। देशका कानुन निर्माणदेखि लिएर विभिन्न विकासका कामहरूमा अग्रसर हुनुहुन्छ। सम्मान्य सभामुख महोदय,
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ। काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी, के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिएको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको।
एकजना विद्यार्थी र एकजना ड्राइभरको घटनास्थलमा मृत्यु भएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना दिन चाहन्छु। र 45जना विद्यार्थीहरू, घाइते विद्यार्थीहरू राजधानीको विभिन्न अस्पतालमा चाहिँ उपचाररत छन्। सभामुख महोदय, मेडिसिटीमा 8जना, ट्रमामा 12जना, बयद्यामा 5जना, शहीदमा 3जना, किर्तिपुर अस्पतालमा 5जना र दक्षिणकाली अस्पतालमा 2जना गरेर 35जना चाहिँ विद्यार्थीहरू अहिले पनि सख्त अवस्थामा छ। उनीहरूको अवस्था अत्यन्त क्रिटिकल अवस्थामा छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र उहाँहरूको निःशुल्क स्वास्थ्य उपचारको लागि म सभामुख मार्फत म सम्बन्धित मन्त्रीको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छु। र अहिले सभामुख महोदय, यो विशेष गरेर ग्रामीण क्षेत्रमा स्कुल बसहरू चाहिँ थोत्रा विभिन्न जिल्लामा चलेर थोत्रो अवस्थामा यहाँ ल्याउने र सानो दूरीमा चढाउने भनेर कुनै चेक जाँच पनि छैन, अनुगमन पनि छैन। यो अवस्थाको चाहिँ बसहरू सञ्चालन भइरहेको छ। यो अहिले पनि यो ड्राइभरको कुनै गल्ती छैन, प्राविधिक हिसाबले मात्रै बस दुर्घटना भएको हो, स्टियरिङ फेल भएर अथवा चाहिँ ब्रेक फेल भएर भन्ने कुरा भएको हुनाले म सम्बन्धित निकायलाई चाहिँ यो अनुगमनको व्यवस्था होस्, चेक जाँचको व्यवस्था होस्, पोल्युसनको कन्ट्रोल होस् र आगामी दिनमा यस्तो घटना नहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र निज मृतक ड्राइभर राधाकृष्ण मगर र 8 वर्षीय विपिन चाहिँ श्रेष्ठ चाहिँ मृतक छन्, उहाँहरूलाई चाहिँ सरकारले उचित क्षतिपूर्ति दियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।